सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तकमा आएका छौँ। गत हप्ता हामीले उत्पत्ति पुस्तकको सबै परिचयहरू हेरिसकेका छौँ भने आज हामी उत्पत्तिको पुस्तक सुरु गर्न लागिरहेका छौँ। आज हामी उत्पत्ति पुस्तकको एक अध्यायसम्म हामी हेर्ने कोसिस गर्नेछौँ। हामी कतिसम्म हेर्छौँ त्यो हामी थाहा छैन र समयअनुसार हामी हेर्ने कोसिस गर्नेछौँ। हामीले गत हप्ता उत्पत्ति पुस्तकको परिचय हेरेका थियौँ, यो बाइबलको जग हो भन्ने बारेमा। हामीले गत हप्ता उत्पत्तिको पुस्तकको परिचयतर्फ हेरेका थियौँ हामीले। अनि त्यस पछाडि हामीले त्यहाँनिर विभिन्न कुराहरू हेरेका थियौँ, सृष्टिका कुराहरू, पाप कसरी प्रवेश भयो, जल प्रलय कसरी आयो, अनि मानिसहरू त्यहाँनिर कसरी छरपष्ट भए भन्ने बारेमा पनि हामीले हेरिसकेका थियौँ। अनि अब्राहम, इसहाक र याकुबको बारेमा पनि हामीले केही थाहा गरिसकेका थियौँ। अनि हामीले आकाश र पृथ्वीको सुरुवातको बारेमा पनि हामीले चर्चा गरिसकेका थियौँ। उज्यालो र अँध्यारो पनि परमेश्वरले नै सुरुवात गर्नुभयो भन्ने बारेमा भनेका थियौँ। पानी र ओभानो भूमिको बारेमा पनि हामीले भनेका थियौँ। सबै वनस्पति र जीवहरूको पनि सुरुवात उत्पत्तिमै भयो भनेका थियौँ। मानिसको सुरुवात पनि उत्पत्तिमै भयो भनेका थियौँ। विश्राम वा सबातको सुरुवात पनि परमेश्वरले गर्नुभयो उत्पत्तिको पुस्तकद्वारा भनेको हामी थाहा गर्न सक्छौँ। अनि विवाहको सुरुवात, पाप र पतनको सुरुवात पनि, हत्याको सुरुवात पनि, बहुविवाहको सुरुवात पनि, सङ्गतिको सुरुवात पनि, भाषाको सुरुवात पनि के भयो त? सबै कुराबाट उत्पत्तिको पुस्तकबाट भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि उत्पत्तिको पुस्तकलाई हामी हेर्छौँ भने सुरुमा हामी हेर्छौँ भने सुरुवातको पुस्तक हो भनेर भन्दछ। यसले सृष्टिको कुरा, मानिसको कुरा, नर र नारीको कुरा, स्वभावको कुरा, विवाहको कुरा, घरको कुरा, बालबच्चाको कुरा, पापका कुरा, आधुनिकको कुरा, बलिदानको कुरा, अनुग्रहको कुरा, व्यापारको कुरा, कृषिको कुरा, सहरको कुरा, जातिको कुरा, भाषाका कुरा अनि चुनेका मानिसको कुराहरूको बारेमा उत्पत्ति पुस्तकले धेरै बताएको छ र यो नै सबै कुराको सुरुवात हो भन्ने कुरा हामी हेरेका थियौँ। अनि त्यस पछाडि हामीले परमेश्वरले 6 दिनसम्म सृष्टि गर्नुभयो, सातौँ दिनमा विश्राम गर्नुभयो भन्ने बारेमा पनि हामीले हेरेका थियौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी सुरु गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नामलाई महिमा आदर प्रशंसा चढाउँछौँ प्रभु। अनि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, निगाह गर्नुहोस् अनि हामीलाई अनुग्रह गर्नुहोस् अनि तपाईँलाई प्रार्थना गर्छौँ। आज हामी उत्पत्तिको पुस्तक एक अध्यायबाट सुरु गर्दैछौँ प्रभु। हामी प्रार्थना गर्दैछौँ उत्पत्ति एकदेखिबाट प्रकाशको अन्तसम्म हामी जान सकौँ भनी तपाईँलाई प्रार्थना गर्छौँ। हामीले प्रस्थानको पुस्तक लगभग करिब करिब 2 वर्ष लगाएर हामीले सबै सकिसकेका छौँ भने प्रभु, हामीले प्रेरितको पुस्तक सकाएका छौँ भने अब हामी उत्पत्तिदेखि सुरु गर्दैछौँ। तपाईँ परमेश्वरले हामीलाई बढ्नलाई अनि हामीलाई तपाईँसँग रहनलाई सहायता गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। जतिजना आउनु भएन आउने मण्डली दिनुहोस् अनि आउँदै हुनुहुन्छ भने पनि बाटोघाटोमा सुरक्षा र निगाह गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती नै आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। आउनुहोस्, तपाईँहरूसँग बाइबल छ भने तपाईँले उत्पत्तिको पुस्तक एक अध्याय पल्टाउनुहोस्, जहाँनिर सृष्टिको वर्णन भनेर लेखिदिएको छ। यहाँ भन्दछ, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो अथवा समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो। र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले पहिलो दिनमा चाहिँ के को सृष्टि गर्नुभयो भन्ने कुराको बारेमा यहाँ बताएको छ। यहाँनिर हामीले हेर्नुपर्छ, आदिमा भन्दाखेरि जसलाई के भन्छ त, नेपालीमा बेरेसिया भन्छ अनि हिब्रूमा चाहिँ रेसित भन्छ, जसको अर्थ चाहिँ सुरुवात पनि छैन अन्त पनि छैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भनेको मतलब हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गमै हुनुहुन्थ्यो।
अनि हाम्रो पिता परमेश्वर पनि स्वर्गमै हुनुहुन्थ्यो, पवित्र आत्मा परमेश्वर पनि स्वर्गमै हुनुहुन्थ्यो। उहाँहरू तिनैजना मिलेर सृष्टिलाई के गर्नुभयो, रच्ने काम गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। धेरै मानिसले भन्छ येशूलाई त बनाएर पठायो भन्छ, त्यो कुरा गलत हो। येशूलाई कसले पनि बनाएको छैन। येशू प्रभुले नै सबै थोकलाई बनाइदिनु भयो। येशू प्रभुले नै सबै कुरालाई सृष्टि गर्नुभयो। उहाँको मुखको श्वासद्वारा, उहाँको मुखको वचनद्वारा उहाँले के भन्यो, जीवित बनाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसै गरी परमेश्वरले पहिलो मानिस आदमलाई उत्पत्ति 2:7 चाहिँ माटोद्वारा बनाउनु भयो अनि नाकमा श्वास फुकिदिनु भयो अनि त्यो मानिस चाहिँ जीवित भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि धेरै मानिसले भन्दछ येशूले त केही पनि बनाएको छैन, सबै कुरा बनायो अनि येशूलाई बनायो भन्छ। त्यो कुरा चाहिँ गलत हो। हामी सुरुदेखि नै बाइबलमा हेर्छौँ भने येशू ख्रीष्ट नै सर्वोत्कृष्ट हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ नै उच्चको परमेश्वर हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँले सबै थोक सबै वस्तु आफ्नै निम्ति बनायो भन्ने कुरा हामी देख्न सक्छौँ। हामीले कलसीको पुस्तकमा हेर्दै थियौँ, यूहन्नाको पुस्तकमा हामीले हेर्दै थियौँ, त्यहाँ हामी देख्न सक्छौँ कि परमेश्वरले येशू ख्रीष्टको लागि सबै कुरा बनाइदिनु भयो। येशू ख्रीष्टको लागि सबै कुरा उहाँकै लागि उपयोग गर्नको लागि बनाइदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले भन्नुभएको छ पिता र म एक हौँ। अनि उहाँहरू कुनै पनि फरक हुनुहुन्न, उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ, काम मात्रै फरक, तर उहाँहरूको सबै अङ्ग प्रत्यङ्गको कुराहरू, उहाँको बनावटको कुराहरू हेर्छौँ भने उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ। पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। उहाँहरू तिनवटा परमेश्वर होइन, एउटै परमेश्वर, काम चाहिँ फरक फरक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि सृष्टिको सुरुवातदेखि नै हामी हेर्छौँ भने तिनजना मिलेर चाहिँ के गर्नुभयो त, सृष्टिलाई चाहिँ सुन्दर तरिकाले, सुन्दर ढाँचाले चाहिँ निर्माण गर्नुभयो तपाईँ र मेरो निम्ति भन्ने कुरा हामी देख्न सक्छौँ। हामीले पहिलो कुरा हेर्छौँ भने यो पहिला जुन सृष्टि भएको थियो त्यो स्वर्गसँग तुलना गर्न सकिन्थ्यो। जब पाप प्रवेश भयो त्यसपछि लुसिफरले के गर्यो त, मानिसलाई त्यहाँनिर दमन गर्न थाल्यो, मानिसलाई त्यहाँनिर पापी बनाउन थाल्यो। अनि त्यहाँनिर के भयो त, मानिसले आदमले चाहिँ दियाबलस लुसिफर शैतानलाई चाहिँ त्यो जग्गा जमिन दियो। त्यही कारणले गर्दा के भयो, दूषित भयो भन्ने कुरा हामी देख्न सक्छौँ। पछि जल प्रलयमा त्यो अदनको बगैँचा के भयो, लोप हुन पुग्यो भन्ने कुरा हामी देख्न सक्छौँ, जसलाई हामीले पहिलाको अहिले हामी हेर्छौँ भने स्वर्गसँग तुलना गर्न सक्छौँ। अनि यो अदनको बगैँचा चाहिँ हामी हेर्छौँ भने अहिले लोप भइसकेको कुराहरू हामी देख्न सक्छौँ। अनि जीवनको रुखको कुराहरू हामी हेर्छौँ भने असल र खराबको ज्ञान दिने रुख, त्यहाँनिर जीवनको रुख चाहिँ अहिले स्वर्गमा छ भन्ने कुरा चाहिँ प्रकाशको पुस्तकमा पढेपछि मात्रै हामी वास्तविक थाहा गर्न सक्छौँ। यहाँ भन्दछ आदिमा भनेको चाहिँ जसको सुरुवात पनि छैन, जसको के छैन त, अन्त पनि छैन। अनि यही शब्दलाई हामी यूहन्नाको सुसमाचारको पुस्तक यूहन्नाको 1 अध्यायको 1 पदमा पनि थाहा गर्न सक्छौँ। वचन परमेश्वर हुनुहुन्थ्यो, अनि परमेश्वर त्यहाँ के हुनुभयो त, फेरि वचन हुनुहुन्थ्यो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। यूहन्ना 1 अध्यायको 1 पदमा पनि हामी देख्न सक्छौँ। यूहन्ना 1 अध्यायको 1 पद हामी हेर्नेछौँ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्थ्यो। यहाँ पनि सुरुवातदेखि नै को हुनुहुन्थ्यो भन्न खोजेको त, वचन भनेको प्रभु येशू। अहिले प्रभु येशू स्वर्गमा हुनुहुन्छ, हामीसँग के छ त, उहाँको लिखित वचन बाइबल छ। अनि तपाईँ र मेरो हृदयमा को हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ भनेको हामी देख्न सक्छौँ। वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेको मतलब वचन कोसँग हुनुहुन्थ्यो त, परमेश्वरसँग हुनुहुन्थ्यो। अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेको मतलब वचनको त येशू प्रभु नै हो भन्ने कुरा हामी देख्न सक्छौँ। जसलाई वचनलाई ग्रिकमा के भन्छ त, लोगस भन्छ। अनि लोगस भनेको को हो, प्रभु येशू ख्रीष्ट नै, उहाँ नै वचन हुनुहुन्थ्यो, उहाँ नै लोगस हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ भन्दछ आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो भन्छ। अब धेरै मानिसले भन्छ 6000 वर्ष अगाडि, 4000 वर्ष अगाडि के भयो त, पृथ्वीको सृष्टि भयो भन्छ। बाइबलमा हेर्छौँ भने कहिले सुरुवात भयो, कहिले अन्त भयो हामी थाहा गर्न सक्दैनौँ। बाइबलले भन्छ यो आदिमै सुरु भइसक्यो। हेर्नुहोस् त, आकाश मण्डल पनि के भयो त्यहाँ सुरु भइसक्यो, पृथ्वी पनि सुरु भइसक्यो भन्दछ। अनि धेरै मानिसले के भन्छ, किंवदन्ती अनुसार उनीहरूको धर्मग्रन्थ अनुसार 4000 वर्षदेखि लिएर 6000 वर्ष लाग्यो भन्छ। तर बाइबलमा हेर्छौँ भने पृथ्वी कहिले सुरुवात भयो त भन्ने त्यो यकिनै छैन। त्यो के छैन त, केही पनि छैन है, त्यहाँनिर तथ्याङ्क केही पनि छैन। अनि हामी हेर्छौँ भने परमेश्वरले नै के गर्नुभयो, आकाशमण्डललाई बनाइदिनु भयो, स्वर्ग पृथ्वी बनाइदिनु भयो भन्ने कुरा हामी थाहा गर्छौँ, जसको सुरुवातै छैन। अनि हामी देख्न सक्छौँ यो के हो त, मानिसले बनाएको होइन, यो परमेश्वरले बनाएको। अनि परमेश्वरले बनाएको कुरा परमेश्वरले नै जान्नुहुन्छ, तपाईँ र मैले जान्न सकेनौँ कहिले बनाउनु भयो उहाँले भन्ने कुरा। अनि धेरै मानिसले के भन्छ त, पृथ्वी के छ त, चेप्टो छ, हो कि होइन? पृथ्वी चेप्टो छ त। बाइबलले भन्छ पृथ्वी कस्तो छ त, गोलो छ है। अर्को पुस्तकमा त्यहाँ भन्दछ पृथ्वीलाई शून्यतामा झुन्डाएको छ, अनि त्यो पृथ्वी के भन्छ त, गोलो आकारमा छ भन्दछ। अनि पछि गएर वैज्ञानिकले पनि पत्ता लगायो, हो बाइबलले भनेको कुरा त सत्य रहेछ। पहिला वैज्ञानिकले पत्ता लगायो पृथ्वी चेप्टो छ, कस्तो छ, उस्तो छ भन्थ्यो। पछि गएर उनीहरूले अनुसन्धान गर्दै गयो, नभने बाइबलमा खोज्दै गयो, अनि वैज्ञानिकले बाइबल अनुसार हेर्दै गयो, अनि अन्तमा आएर उनीहरूले प्रमाण गर्यो कि साँच्चै पृथ्वी त बाइबलले भने जस्तो गोलो पो रहेछ त, हामीले त गलत बुझिरहेको रहेछ भन्ने कुरा पनि पत्ता लगायो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ आदिमा परमेश्वरले आकाशमण्डल भनेको चाहिँ अन्तरिक्ष होइन, त्यहाँनिर भएको ताराहरू, चन्द्रमाहरू, कुराहरू, स्वर्गको कुराहरू, सबै कुराहरू परमेश्वरले बनाउनु भयो र पृथ्वीलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो भन्छ, त्यो जसको सुरुवातै छैन। स्वर्गदेखि नै के भएको थियो, यदि परमेश्वरले नै सृष्टि गर्नुभयो भनेर भन्दछ। दुई पदमा पृथ्वी आकार बिनाको र शून्य थियो, पृथ्वीलाई त्यहाँनिर कुनै पनि आकार दिएको थिएन, अनि पृथ्वी के थियो, शून्य थियो भन्दछ। अर्थात् समुद्रमाथि अन्धकार थियो, समुद्र पनि के थियो, अन्धकारले भरिएको थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरको आत्मा भनेको चाहिँ पवित्र आत्मा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरको आत्मा भनेको चाहिँ पवित्र आत्मा हो, जसले चाहिँ के गर्दछ, त्यहाँनिर घुम्दै गर्दथ्यो भन्ने कुरा हामी थाहा गर्दछौँ है। त्यहाँनिर के छ, परमेश्वरको आत्मा चाहिँ पानीमाथि घुम्दै गर्दथ्यो, परमेश्वरको आत्माले त्यहाँ काम गर्दै हुन्थ्यो भन्ने कुरा हामी थाहा गर्छौँ। पिता परमेश्वरले पुत्र येशू क्रिस्ट अनि पवित्र आत्मा भनेको के हुन्थ्यो, सृष्टिलाई चाहिँ बनाउनु भयो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि परमेश्वरको आत्माले चाहिँ पानीमा के हुन्थ्यो, चलहल गर्दै हुनुहुन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 3 पदमा हेरौँ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। परमेश्वरले के भन्नुभयो, अब उज्यालो हुनुपर्छ भन्नुभयो, ठ्याक्कै उज्यालो भयो। जस्तो भने के भयो त, त्यस्तै भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 4 पदमा हेरौँ, र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो भन्छ। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो भन्छ। हेर्नुहोस् त के भन्छ 4 पदमा, र परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो के थियो, असल नै थियो। उहाँले उज्यालो र अँध्यारोलाई के गर्नुभयो, अलग अलग गर्नुभयो। दिन र रात पनि उहाँले बनाउनु भयो भन्दछ। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो है। उज्यालोलाई के भन्नुभयो, दिन, अँध्यारोलाई रात भनेर नामकरण गरिदिनु भयो। अनि 6 पदमा हेरौँ, त्यहाँ भन्छ 5 पदमै साँझ परेर बिहान भयो। के भयो, पहिलो दिन, पहिलो दिनको सुरुवात। पहिलो दिनमा परमेश्वरले के उत्पत्ति गर्नुभयो त, दिन र रात बनाउनु भयो, सूर्य र के बनाउनु भयो त, चन्द्रमा बनाइदिनु भयो, ताराहरू बनाइदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 6 पदमा हेरौँ, अनि परमेश्वरले भन्नुभयो पानीको बिचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस् भन्दछ। अनि परमेश्वरले भन्नुभयो पानीको बिचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस्। परमेश्वरले सो बनाएर क्षेत्र मुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो, तब त्यस्तै भइहाल्यो। परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ परेर बिहान भयो दोस्रो दिन। परमेश्वरले दोस्रो दिनमा के भन्नुभयो, आकाश बनाइदिनु भयो है। परमेश्वरले आकाश मण्डलहरू बनाइदिनु भयो। 9 पदमा हेरौँ, अनि परमेश्वरले भन्नुभयो आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो भन्दछ। 9 पदमा के भन्छ, अनि परमेश्वरले भन्नुभयो आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस् र ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। परमेश्वरले के भन्नुभयो, जमिन पनि बनाउनु भयो भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो के थियो त, असल थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। 10 पदमा के भन्छ, परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। परमेश्वरले के भयो, पृथ्वीमा त्यहाँनिर समुद्र पनि बनाइदिनु भयो अनि समुद्रलाई भाग लाएर जमिनमा पनि बाँडिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 11 पदमा अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू र आफ्ना किसिमको बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। अब समुद्र पनि बनाइदिनु भयो परमेश्वरले, त्यहाँनिर जमिन पनि बनाइदिनु भयो। अनि त्यस परमेश्वरले के गर्नुभयो, बोट बिरुवा वनस्पतिहरू पनि बनाइदिनु भयो भनेर भन्दछ। तब त्यस्तै भइहाल्यो। परमेश्वरले जे भनेको थियो त्यो के भयो त, साँच्चै त्यस्तै भयो भनेर भन्दछ। 12 पदमा भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो अरे। अब त्यहाँनिर के भयो त, वनस्पति पनि परमेश्वरले रोपिदिनु भयो, त्यो पनि के भयो त, फल्न थाल्यो, त्यसले पनि फल फलाउन थाल्यो भनेर भन्दछ। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो, साँझ पर्यो र बिहान भयो। कति दिन भयो? तेस्रो दिन भयो है। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुटाउनलाई ज्योतिहरू होउन्, तिनीहरू ऋतुहरू, दिनहरू र वर्षाहरू छुटाउन चिन्हको रूपमा काम गरून्। अब 14 पदमा परमेश्वरले के भन्नुभयो त, सोलर सिस्टम भन्छ नि है, हामी चाहिँ पृथ्वीको त्यो के बनाइदिनु भयो त, आकाशमा हुने अन्तरिक्षमा हुने त्यहाँनिर हामी के देख्छौँ त्यसलाई, ग्रहहरू, उपग्रहहरू, भूपग्रहहरू, लामखुट्टे ताराहरू, सबै कुरा परमेश्वरले के गर्नु, बनाइदिनु भयो भनेको हामी देख्न सक्छौँ। उहाँले नै त्यसको ढाँचा बनाइदिनु भयो। त्यो हामी यसो भने मर्करीलाई कहाँ राख्नु पर्ने, भेनसलाई कहाँ राख्नु पर्ने, जुपिटरलाई कहाँ राख्नु पर्ने, त्यो स्याटर्नलाई कहाँ राख्नु पर्ने, त्यो प्लुटोलाई, त्यो युरानसलाई, नेप्टुनलाई कहाँ राख्नु पर्ने होइन, जहाँ जहाँ राख्नु पर्ने थियो ठिक ठिक ठाउँमा परमेश्वरले के गर्नु, राखिदिनु भयो, ताकि तिनीहरूले के गरोस् त, महिना जनाओस्, वर्ष जनाओस्, तिनीहरूले के गरोस् त, विभिन्न ऋतुहरू जनाओस् भनेर मानिसलाई बुझ्नलाई सजिलो होस्, मानिसलाई चाहिँ आफ्नो कार्य गर्नलाई सजिलो होस्, मानिसलाई चाहिँ एकदम सजिलो भएको होस्, मानिसले चाहिँ गाह्रो हुन्छ उसले त्यो अनुसार के गर्नु पर्यो त, आफ्नो जीविका चाहिँ चलाउनु पर्यो भनेर परमेश्वरले के गर्नु, सबै ग्रहहरू बनाइदिनु। त्यो ग्रहहरू घुमेपछि के हुन्छ, दिन पनि हुन्छ, त्यो ग्रहहरू घुमेपछि रात पनि हुन्छ, त्यो ग्रहहरू घुमेपछि के हुन्छ, वर्षा ऋतु जाडो महिनाहरू सुरु हुन्छ, हो कि होइन? हो नि। परमेश्वरले त्यो सबै कुराको ढाँचा नै बनाइदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामी हेर्छौँ बाइबलले के गर्नुभयो, बाइबलले हामीलाई परमेश्वरले के गर्न सिकाउनु भएको छ, एउटा ढाँचा बनाउन सिकाउनु भएको छ है, हामीलाई एउटा नियम बनाउन सिकाउनु भएको छ, एउटा कानुन बनाउन सिकाउनु भएको छ। अनि हामीलाई एउटा के गर्नुभएको छ उहाँले, सिस्टम होइन, उहाँले हामीलाई के गर्नुहुन्छ, एउटा प्रणाली बनाउन सिकाउनु भएको छ। नियम कानुनमा हामी कसरी आबद्ध हुनुपर्छ, हामी नियम कानुन अनुसार कसरी चल्नुपर्छ भनेर सुरुवातदेखि नै परमेश्वरले के भन्छ, नियम दिनुभएको थियो, कानुन बनाइदिनु भएको थियो। अनि उहाँले सबै कुरालाई असल तरिकाले निर्माण गर्नुभएको थियो, सुन्दर बनाइदिनु भएको थियो। त्यो ढाँचा परमेश्वरले के गर्नुभएको थियो, ढाँचा बनाइदिनु भएको थियो। एउटा मानिसले गर्नुपर्ने त्यो ढाँचा बनाइदिनु भएको थियो। तर पछि गएर शैतानले के गर्यो, त्यो सबै परमेश्वरको ढाँचालाई बिथोलिदियो। पछि गएर शैतानले परमेश्वरको ढाँचालाई के गर्यो, भङ्गाइदियो। परमेश्वरले भन्नुभएको थियो एकजनाले एकजना मात्रै बिहा गरोस्, तर शैतानले के गर्छ, एकजनाले दुईटा पनि बिहा गर्न मिल्छ भनेर त्यो ढाँचालाई बिगारिदिए। अनि परमेश्वरले तपाईँ र मलाई जस्तो ढाँचामा बनाउनु भएको छ, परमेश्वरले तपाईँ र मलाई जस्तो ढाँचामा राख्नुभएको छ, तपाईँ र मलाई परमेश्वर जस्तो ढाँचामा हामीलाई कार्य गर्नुभएको छ, हामी त्यो ढाँचालाई बिगार्छौँ भने परमेश्वर चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ क्रोधित हुनुहुन्छ। तपाईँ र मलाई उहाँले के गर्न सक्नुहुन्न, प्रेम गर्न सक्नुहुन्न, किनकि हाम्रो परमेश्वरले नियम र कानुनलाई उहाँले के गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको नियम र कानुनको विपरीत जानु भनेको नै हामी के गर्नु, चुक्नु हो, हामी उहाँको विरुद्ध उठ्नु हो। त्यसलाई नै के भन्छ, पाप भन्छ। बाइबलले पाप भनेको के भन्छ त, कुनै पनि निशानालाई चुक्नुलाई पाप भन्छ होइन। तपाईँले उदाहरणको लागि धनु हान्दै हुनुहुन्छ, धनुले त्यो बिचमा लाग्नु पर्थ्यो, दायाँ बायाँलाई भने तपाईँ के हुनुभयो, त्यहाँबाट चुक्नुभयो, मिस त के भयो, तपाईँ मार्क होइन, त्यहाँदेखि तपाईँ त्यो चुक्नुभयो। चुकेपछि तपाईँ के हुनुभयो, अपराधी ठहर्नुभयो, तपाईँ अब पापी हो भनेर हामी थाहा गर्न सक्छौँ। अनि प्रभु येशूले पापलाई घृणा गर्नुहुन्छ तर पापीलाई प्रेम गर्नुहुन्छ, मौका दिनुहुन्छ भनेर हामी देख्न सक्छौँ। अनि परमेश्वरले बनाएको ढाँचालाई, नियम र कानुनलाई तपाईँ मैले बिथोल्ने प्रयास गर्नुहुन्न। तपाईँ र मैले त्यो नियम र कानुन र ढाँचालाई परमेश्वरले जस्तो अनुसार राख्नुभएको छ हामीले त्यही अनुसार पालना गर्दै चलाउँदै हामीले अगाडि बढाउनु पर्छ भनेर हामी देख्न सक्छौँ। परमेश्वरले एकजनाको निम्ति एकजना विवाह गर भन्नुहुन्छ भने त्यही गर्नुपर्छ, दुईवटा विवाह गरेर त्यहाँनिर परमेश्वरलाई हामीले के गर्नुहुन्न, क्रोधित बनाउने काम गर्नुहुन्न, परमेश्वरको विरुद्ध पाप गर्नुहुन्न। पाप गर्ने मानिसहरू कहाँ जान्छन् त? नर्कमा जानलाई योग्य हुन्छन्, किनकि उनीहरूले पापलाई नै रुचाउँछन् भन्ने कुरा हामी देख्न सक्छौँ। पाप नगर्ने मानिसहरू, परमेश्वरमा पश्चाताप गर्ने मानिसहरू, परमेश्वरमा फर्केर आउने मानिसहरू जहिले पनि क्रिस्टलाई हेरेर जिउँछन्, क्रिस्टलाई निशाना बनाएर जिउँछन्। अनि उनीहरू के हुन्छन्? धर्मी हुँदै जान्छन्, क्रिस्टको रगतले धर्मी हुँदै जान्छन् र उनीहरूले स्वर्ग जान पाउँछन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ 15 पदमा हेरौँ, र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू होऊन्, तब त्यस्तै भइहाल्यो। 16 पदमा, अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनुभयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न। उहाँले ताराहरू पनि बनाउनु भयो। हेर्नुहोस् त, सूर्यलाई पनि बनाउनु भयो, चन्द्रमालाई पनि बनाइदिनु भयो, अनि त्यो तारालाई पनि बनाइदिनु भयो। अनि सबै कुरालाई के गर्नुभयो परमेश्वरले? एकदम असल तरिकाले, सुन्दर तरिकाले निर्माण गरिदियो। त्यो सूर्य, चन्द्रमा, तारा, लामखुट्टे तारा जति नै छ नि, त्यो वैज्ञानिकले बनाएको होइन, त्यो कुनै पनि मानिसले बनाएको होइन। कसले बनाउनु भयो त? हाम्रो सृष्टिकर्ता महान प्रभु येशू ख्रीष्टले मात्रै त्यो बनाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। उहाँहरू तिनजना मिलेर बनाउनु भयो, पिता, पुत्र, पवित्र आत्मा मिलेर त्यो कार्य गर्नलाई, सहकार्य गर्नलाई उहाँहरू के हुनुहुन्छ? आबद्ध हुनुभयो, एकजुट हुनुभयो, अनि उहाँले बनाउनु भयो भनेर हामी देख्न सक्छौँ। यो कुनै पनि वैज्ञानिकले बनाएको होइन। तर वैज्ञानिकले के गर्यो? परमेश्वरले बुद्धि हालिदिनु भयो, ज्ञान हालिदिनु भयो, वैज्ञानिकले खोज्नेको काम गर्यो। कसरी भयो त यो, कसरी भयो, कहाँबाट उत्पत्ति भयो, किन भयो, कसले गरायो, कसरी गरायो, के गर्नु चाहिँ गरायो भनेर उनीहरूले अध्ययन गर्न थाले। अनि त्यो अध्ययन गर्दा गर्दा उनीहरू के भएर घमण्डी हुन थाले। अनि उनीहरूले सृष्टिकर्तालाई पुज्न छोडे, उनीहरूले सृष्टिकर्ताको विरुद्ध लागे। अनि उनीहरूले त्यो ज्ञानले के गर्यो? घमण्ड ल्याइदियो। अनि शैतानको काम के हो त? घमण्ड उत्पन्न गराउने काम हो। लुसिफरलाई परमेश्वरले स्वर्गबाट लात हानेर किन निकाल्यो त? घमण्डको कारण हो है। लुसिफरलाई परमेश्वरले कसरी बनाउनु भएको थियो? एउटा स्वर्गदूत बनाउनु भएको थियो, जसले के गर्नेछ? हजारौँ लाखौँ मानिसलाई परमेश्वरको महिमाको निम्ति गाएर अगुवाई गरेर स्वर्गमा परमेश्वरको ठाउँमा लाने काम गर्नु पर्यो। अनि परमेश्वरले लुसिफरलाई यस्तो अचम्म तरिकाले ढाँचाले बनाउनु भयो कि उसलाई गिटार बजाउनु मन लाग्छ भने सोच्ने बित्तिकै गिटार ट्याङ ट्याङ गरेर बज्थ्यो, ड्रम सेट बजाउनु लाग्यो ड्रम ड्याङ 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 गरेर बज्थ्यो। उसले सोच्ने बित्तिकै अटोमेटिक रूपमा के हुन्थ्यो? त्यो कुराहरू हुँदथ्यो। अनि परमेश्वर चाहनुहुन्थ्यो कि त्यो लुसिफरद्वारा के होस् त? मानिसहरू चाहिँ परमेश्वरमा आएको होस्, उहाँलाई महिमा दिनलाई, आराधना गर्नलाई भनेर परमेश्वरले लुसिफरलाई बनाउनु भएको थियो, स्वर्गदूतलाई। तर त्यो लुसिफर के आयो? घमण्ड आयो। उसले भन्यो कि यत्रो लाखौँ करोडौँ मान्छेलाई त मैले बजाएको सङ्गीतले त परमेश्वरमा तानेको हो, त्यो परमेश्वर को हो र, म को परमेश्वर हुनुपर्छ भनेर उसलाई घमण्ड आयो। उसले घमण्ड आउने बित्तिकै के गर्यो त? परमेश्वरलाई बिर्सी पठायो। उसले आफूले आफूलाई महिमा दिने काम गर्यो। परमेश्वरले के गर्नुभयो? ल तैँले घमण्ड गरिस् त यहाँबाट बस्नु उचित छैन। अनि उहाँले के गर्नुभयो? लाताले हानेर पृथ्वीमा फालिदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही भएर परमेश्वरले घमण्ड गरेको मन पराउनुहुन्न, परमेश्वरले नम्र भएको मन पराउनुहुन्छ। अनि यो वैज्ञानिकहरू पनि तपाईँले हेर्नुहुन्छ भने घमण्डी पाराका हुन्छन्। अनि उनीहरूले आफ्नो ज्ञानको घमण्ड गर्न थाले। त्यो ज्ञानको स्रोत को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। त्यो ज्ञानको स्रोत वैज्ञानिकहरू होइन भन्ने कुरा हामी बुझ्नुपर्छ। वैज्ञानिकलाई पनि, डक्टरलाई पनि, सबै कुरालाई पनि परमेश्वरले के गर्नुहुन्छ? सृष्टि गर्नुभएको, परमेश्वरले बनाउनु भयो, परमेश्वरले बनावट गर्नुभयो, परमेश्वरले नै शिक्षा हालिदिनु भयो, परमेश्वरले नै वरदान हालिदिनु भयो। विश्वासीलाई जसरी परमेश्वरले वरदान हालिदिनुहुन्छ, उनीहरूलाई पनि वरदान हालिदिनु भयो। त्यो वरदानलाई मानिसहरूले आज के गरेछ? किनबेच गरेर खाइरहेका छन्। उनीहरू प्रभुमा नआएका कारणले गर्दा उनीहरूले चिनेका छैनन्, उनीहरूले बुझेका छैनन्। एक दिन बुझ्छन्, एक दिन जान्छन्, उनीहरूले थाहा गर्छन्, ओहो मैले परमेश्वरविरुद्ध पाप गरेको रहेछु, ओहो मैले परमेश्वरको वरदानलाई त बेचेर पो खाइरहेको रहेछु, ओहो मैले परमेश्वरको वचनलाई त दुरुपयोग गरिरहेको रहेछु भन्ने कुरा थाहा गर्छन्। जुन डाक्टरले अहिले शिशु हत्या गरेका छन्, जसले गर्भपतन गरेका छन्, तिनीहरूले एक दिन प्रभुलाई चिन्दा उनीहरू रुनेछन्, कराउनेछन्, छटपटिन्छन्। उनीहरूले भनेछन्, प्रभु तपाईँले दिनुभएको वरदान त मैले त किनबेच गरेर खाएको रहेछु, पैसाको लागि साटेको रहेछु भनेर उनीहरूले थाहा गर्नेछन् एक दिन। अनि परमेश्वरले भन्नुहुन्छ, तेरो शिक्षाको घमण्डले गर्दा तैँले ठुलो अपराध गरिस्, तैँले ठुलो पाप गरिस्, तैँले समयमा मलाई नचिनेको भए तँ नर्क जान योग्यको थिइस्, तर मलाई चिनिस्, म तँलाई के गर्नेछु? मौका दिनेछु। अनि त्यो मौकामा त्यो डक्टरले, त्यो जोसुकैले होस्, उसले के गर्छ? सदुपयोग गरेर परमेश्वरलाई हृदयदेखि ग्रहण गर्छ र आफूले पापी भनेर मानिलिन्छ र प्रभुलाई प्रभु र मुक्तिदाताले स्वीकार गर्छ र घोषणा गर्छ। त्यो मान्छे कहाँ जान्छ? अब स्वर्ग जान्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि हामीले भन्नुपर्ने कुरा, वैज्ञानिकले केही पनि बनाएका छैनन्। वैज्ञानिकले के गरे? आविष्कार मात्रै गरे, आफ्नो शिक्षाले के गर्दा खोज्ने काम गरे। परमेश्वरले दिनुभएको ज्ञान र बुद्धिलाई प्रयोग गरेर उनीहरूले आफ्नै फाइदाको लागि के गरे त? काम गरे। आफैले आफूलाई के गरे त? महिमा दिने काम गरे। परमेश्वरले त्यो वैज्ञानिकको पनि के गर्नुहुन्छ? एक दिन न्याय गर्नुहुनेछ भन्ने कुरा हामी थाहा गर्नुपर्छ।
17 पदमा हेरौँ। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई दिन र रातिमाथि प्रभुत्व गर्न अनि उज्यालो र अँध्यारोलाई अलग अलग गर्नलाई ती आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ पर्यो र बिहान भयो। कति दिन भयो? चौथो दिन बित्यो। परमेश्वर थाक्नु भएको छैन यहाँ, परमेश्वरलाई अल्छी लागेको छैन यहाँ, परमेश्वरलाई यहाँ म एकछिन है दुई छिन भनेर पनि भनेको छैन। परमेश्वरले निरन्तर के गर्छ, पहिलो दिनमा गर्नुभयो, दोस्रो दिन गर्नुभयो, तेस्रो दिनमा गर्नुभयो, चौथो दिनमा पनि उहाँले कार्य गर्दै हुनुहुन्छ। अनि उहाँले हाम्रो नियम दिँदै हुनुहुन्छ, तिमीहरू पनि काम गर्नलाई के नगर त, अल्छी नगर। तिमीहरू पनि काम गर्नलाई के नगर त, तिमीहरू पनि काम गर्नलाई निरन्तर गर, होइन? तिमीहरू पनि त्यो काम गर्नलाई के गर्छ, अरू जस्तो अल्छी नहो, अरू जस्तो ठग्ने काम नगर भनेर दिनुपर्छ। अनि परमेश्वरले हामीलाई विश्राम गर्नलाई पनि यहाँनिर पछिबाट सिकाउनुहुन्छ है। हामी हेर्दैछौँ 20 पदमा हेरौँ। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरियोन् र पन्छीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्। अब परमेश्वरले के भयो, समुद्रमा पानीमा चलल गर्ने जीवहरू पनि बनाउनु भयो अनि आकाशमा उड्ने चराचुरुङ्गी पन्छीहरूले पनि परमेश्वरले बनाउनु भयो। 21 पदमा, यसैले समुद्रका विशाल जलचरहरू पानीहरूमा भरिएर चलल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पन्छीहरू परमेश्वरले सृष्टि गर्नुभयो। कसले गर्नुभयो? परमेश्वरले। कुनै पनि यहाँ मानिसले गरेको भनेको छैन, कुनै पनि ज्ञान विज्ञान वैज्ञानिकले बनाएको भनेको छैन, डाक्टरले बनाएको भनेको छैन है। यहाँनिर सिर्फ परमेश्वरले बनाउनु भयो, यहोवा परमेश्वरले, येशू प्रभुले बनाउनु भयो भन्ने कुरा भन्दछ। 22 पदमा, अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाऊ अनि पन्छीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि परमेश्वरले के भन्नु, आशिष दिनुभयो। उनीहरू बढ्दै बढ्दै गए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 23 पदमा हेरौँ। अनि साँझ पर्यो र बिहान भयो। कति दिन भयो? पाँचौँ दिन भयो। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घर्सने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। तब त्यस्तै भयो। हेर्नुहोस् त, जे जे उत्पन्न गर्नु परेको थियो त्यो सबै भयो। 25 पदमा, परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घर्सने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि यहाँ घर्सने भनेको छ नि, त्यहाँनिर छेपारोहरू होइन, सर्पहरू के छ, घर्सने छैन हुन्छ, यिनीहरूलाई पनि परमेश्वरले बनाउनु भयो। यतिखेर सर्प हेर्छौँ भने हामीले यहाँ सर्पले के नराम्रो काम गरेछ? गरेको छैन नि। 26 पदमा हेरौँ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून् भन्छ। अनि परमेश्वरले अन्तमा त्यहाँनिर के भन्छ त, हेर्नुहोस् त, पाँचौँ दिन भएपछि छैटौँ दिनमा है, छैटौँ दिनमा परमेश्वरले त्यहाँनिर के गर्न आँट्नुभयो? मानिसलाई निर्माण गर्न आँट्नुभयो है। परमेश्वरले के भन्नु, अब मैले के बनाउनु पर्छ, मानिस बनाउनु पर्छ भनेर उहाँले भन्नुभयो। अनि यहाँनिर पुरा भएको छैन। उत्पत्ति 2:7 आएर हेर्छौँ भने परमेश्वरले के भन्नु, माटोबाट मानिस बनाउनु भयो, उनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस चाहिँ जीवित प्राणी भयो भन्छ। त्यो पद चाहिँ यतापट्टि आएको छ। अनि यो कति चाहिँ क्रमबद्ध रूपमा छैन। यहाँनिर मान्छेहरू धेरै झुकिने गर्छ। अनि त्यो बाइबल यस्तो उस्तो भन्छन्, उनीहरूले क्रमबद्ध रूप हेर्न सकेको छैन, बुझ्दैनन्। तर हामीले यहाँ हेर्छौँ भने यो हेर्ने बित्तिकै उत्पत्तिको 7 हेर्छौँ भने परमेश्वरले के भन्नुभयो, मानिसलाई चाहिँ माटोद्वारा बनाउनु भयो। कतिजना हामीले यस्तो गर्छौँ, मार्छौँ होइन, अनि सुन्छौँ, सुली गनाउँछ गनाउँदैन, ए हामी त सुलीबाट गएको बनाएर रहेछ भन्छ, भनेन भन्छ नि। त्यो किन रहेछ त? परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो। किन माटोमा त्यहाँ तत्त्वहरू मिलेको हुन्छ होइन, अक्सिजन हाइड्रोजनहरू धेरै त्यहाँनिर के हुन्छ त, ग्यासहरू मिलेर परमेश्वरले त्यसको मिश्रणद्वारा त्यो केमिकल रियाक्सनद्वारा के हुन्छ, मान्छेलाई बनाउनु भएको हुन्छ। त्यही भएर त्यो सबै मिक्स भएपछि के हुन्छ, माटोखेरि सुली जस्तो बनाउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्छ परमेश्वरले के गर्नुभयो, अब आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाओ भन्छ यहाँनिर। अब यहाँनिर परमेश्वरले येशूले मात्रै बनायो भनेको छैन है। 26 पदमा याद गर्नुहोस् त, हाम्रै भनेको छ। यहाँनिर हाम्रै चाहिँ बहुवचन भइकन भयो, जसलाई के भन्छ, एलोहिम भन्छ है। परमेश्वर त्यहाँनिर के भन्छ, धेरै परमेश्वर भन्ने अर्थ लाग्छ, परमेश्वर एकभन्दा बढी भन्ने अर्थ लाग्छ। हिब्रूमा हेर्छ भने एलोहिम भनेको चाहिँ परमेश्वर सर्वशक्तिमान परमेश्वर है, उहाँ जस्तो सर्वशक्तिशाली अरू कोही पनि छैन। यहाँ चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ, एकभन्दा बढी हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जसलाई यहाँ हाम्रै भनेर चलाएको छ। म भनेको भए येशू मात्रै हुन्थ्यो, यहाँ म भनेको पिता मात्रै हुन्थ्यो, पवित्र आत्मा मात्रै हुन्थ्यो। तर यहाँनिर हाम्रै भनेपछि के भयो त, उहाँहरू मिलेर के गर्नुभयो, मानिसलाई चाहिँ स्वरूप दिनुभयो, मानिसलाई चाहिँ के गर्नुभयो, चरित्र हालिदिनु भयो, मानिसलाई चाहिँ के गर्नुभयो, श्वास प्रश्वासहरू दिनुभयो भन्ने कुरा थाहा गर्न सक्छौँ। उहाँहरू मिलेर मानिसको हात खुट्टा नसा नली रगत सबै कुराहरू बनाउनु भयो भन्ने कुरा थाहा गर्न सक्छौँ। त्यही भएर यहाँनिर हाम्रै प्रतिरूपमा बनाऊ भनेको छ। भनेपछि पिता पुत्र पवित्र आत्मा मिलेर मानिसलाई के गर्नुभयो, सृष्टि गर्नुभयो। अनि मानिसलाई परमेश्वरले के गर्नुभयो त, बनाउनु भयो भन्छ। यहाँनिर आफ्नै स्वरूपमा भनेको छ है। स्वरूप भनेको थाहा छ नि तपाईँहरूलाई, उहाँ जस्तै भन्न खोजेको है। प्रतिरूप भनेको चाहिँ के हो त, हामी हेर्छौँ भने चाहिँ माफ गर्नु होला, प्रतिरूप भनेको चाहिँ उहाँ जस्तै, स्वरूप भनेको चाहिँ के हो, परमेश्वरको चरित्रहरू हालिदिनु भयो भन्छ। चरित्र, परमेश्वर प्रेमिलो हुनुहुन्छ, हामीलाई प्रेम गर्न आउँछ कि आउँदैन? आउँछ। परमेश्वरले कहिलेकाहीँ रिसाउनुहुन्छ, हामीलाई रिस उठ्छ उठ्दैन? रिस उठ्छ। अनि यो सबै चरित्रहरू परमेश्वरले के गर्नुभयो, मानिसलाई पनि हालिदिनु भयो। अनि त्यही भएर परमेश्वरले के गर्नुभयो, आफ्नै स्वरूपमा भन्दा उहाँको चरित्रको कुरा है, उहाँको के भन्छ, गुणका कुराहरू हामी थाहा गर्न सक्छौँ। प्रतिरूप भनेको चाहिँ जस्ताको तस्तै देख्ने, उहाँ जस्तै के गर्नुभयो त, मानिसलाई पनि शरीरमा रूप धारण गराइदिनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी हेर्छौँ भने उहाँ जस्तै बनाइदिनु भयो, बोल्न सक्ने बनाइदिनु भयो, चल्न सक्ने बनाइदिनु भयो, सबै कुरा बनाइदिनु भयो। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलबल गर्ने सबै जन्तुहरूमाथि अधिकार गर्नुभयो। मानिसलाई बनायो अनि मानिसलाई के गर्यो परमेश्वरले, सुरुमै सबै कुराको अधिकार दिनुभयो। यहाँनिर कुनै पनि नारीलाई अधिकार दिएको छैन है। यतिखेर परमेश्वरले हब्बालाई बनाएको थियो? थिएन। पहिला कसलाई बनाउनु भयो? नरलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो। अनि मात्र आदम बस्दा एक्लो फिल भएपछि के गर्यो, हब्बालाई बनाइदियो। अनि सुरुदेखि नै अधिकार कसलाई दिनुभएको छ परमेश्वरले? आदमलाई। अनि हामीले बाइबलमा उत्पत्तिदेखि नै हेर्छौँ भने अधिकारको प्रमुख व्यक्ति को हो? आदम हो है, जसले के गर्यो त, शैतानलाई चाहिँ आफूले के गर्यो, बेचिदियो, आफ्नो अधिकार बेचिदियो। अनि धेरै मानिसले भन्छ, के भन्छ त, नारी पास्टर हुन सक्छन् भन्छन्। तर हामीले बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकमा हेर्छौँ भने नारी पास्टर हुन सक्दैनन् भनेको हामी देख्न सक्छौँ। किनकि परमेश्वरले नारीलाई त्यहाँनिर सम्पूर्ण अधिकार दिएको छैन, आदमलाई जस्तो पूर्ण अधिकार दिनुभएको छैन। नारीलाई त के भन्छ, तिमी त सहयोगी हो, आदमले जे भन्छ त्यही मान्नुपर्छ भनेको छ। अनि यो दुईजना मिलेर के हुन्छ, बल्ल पूर्ण हुन्छ भनेको छ। एउटा मानिस मात्रै भने अपूर्ण हुन्छ, तर दुईजना श्रीमान र श्रीमती मिलेपछि चाहिँ पूर्ण हुन्छ भनेर भन्दछ। अनि त्यही भएर हामी हेर्छौँ भने बाइबलको उत्पत्तिको सुरुवातैदेखि परमेश्वरले हक र अधिकार चाहिँ पुरुषलाई दिनुभएको छ। अनि धेरै मानिसले आजकल गलत सिकाउँछन् कि होइन होइन, तपाईँहरूले के गर्नु गलत बुझ्नु भएको छ, नारीलाई को अधिकार दिएको छ, नारी अब के हुनु पर्यो, प्रशासन हाँक्ने हुनु पर्यो, पास्टर हुनु पर्यो भन्छ। तर बाइबलमा हेर्छौँ भने नारी पास्टर हुन सक्दैन। नारीले गर्दा के भयो त, त्यहाँनिर शैतानले छलले मौका पायो। आदम पनि त्यही श्रीमतीको कारणले गर्दा के भयो त, शैतानको पासोमा पऱ्यो र आदमले आफ्नो सम्पूर्ण हक र अधिकार शैतानलाई दाउमा लगाए भन्ने हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले यो कुरा चाहनुहुन्न, नारी जातिले मण्डलीलाई के गरेको छ त, नेतृत्व गरेको छैन, मण्डलीलाई चलाएको छ एउटा पास्टरको रूपमा भन्ने कुरा परमेश्वरले चाहनुहुन्न। तर उसले के गर्नु पर्यो, सिक्नु पर्यो, नम्र हुनु पर्यो। उसले परमेश्वरको वचन सिक्नु पनि पर्यो, अरूलाई सिकाउनु पनि पर्यो। उसले मात्र एउटा पास्टरीय सेवा गर्न सक्दैन, उसले सिकाउनेदेखि लिएर शिक्षा दिनेदेखि लिएर सबै कुरा गर्न सक्छन्, सुसमाचार प्रचारदेखि लिएर सबै कुरा गर्न सक्छन्। उसले परमेश्वरको अगुवाईको काम पनि गर्न सक्छन्। तर उसले के मात्रै गर्न पाउँदैनन्, एउटा पास्टरको सेवा गर्न पाउँदैनन्। किनकि आदमले मात्रै त्यो हक र अधिकार पाएको छ। अनि आदमले त्यहाँ के गर्यो त, हब्बाको लैलैमा लागेर शैतानको कुरा सुनेर परमेश्वरको विरुद्ध पाप गरे, परमेश्वरलाई क्रोधित बनाए। परमेश्वरले के गर्नु, सराप हालिदिनु भयो। अनि त जमिनबाट आएको होस्, तैँले दिनरात रगत पसिना बगाएर के गर्नुपर्छ, जमिनकै माटो खानुपर्छ भन्नुभयो। अनि त्यहाँनिर हब्बाले के भन्नुभयो, तैँले सर्पको कुरा सुनेर, दुष्टको कुरा सुनेर, लुसिफरको कुरा सुनेर मेरो विरुद्ध लागिस्, तेरो श्रीमानलाई पनि लगाइस्, तँ के हुन्छस्, तैँले अब गर्भवती अवस्थामा त एकदम प्रसव पीडामा पर्नेछस्, त रुनेछस्, कराउनेछस्, चिच्याउनेछस्, तैँले 9 महिनापछि के हुन्छ, तेरो कोखमा बच्चा पाउन त चाहिँ छटपटिन्छस् भनेर श्राप दिनुभयो भनेर हामी थाहा गर्न सक्छौँ। धेरै मान्छेले थाहा गर्दैनन्, नारी मान्छेहरू, महिला मान्छेहरू किन गर्भवती हुन्छ भन्दा त्यो चाहिँ परमेश्वरले श्राप दिनुभयो है। उनीहरूले एकदम पीडा हुन्छ अरे त्यो त्यहाँ 9 महिना कटिसकेपछि। किन पीडा हुन्छ भन्दा यहाँनिर परमेश्वरको विरुद्ध पाप गरे, परमेश्वरको विरुद्ध क्रोध प्रकट गरिदिए, परमेश्वरको कुरा सुनेनन्, त्यहाँनिर शैतानको कुरा सुने, अनि परमेश्वरले रिसाएर के गर्नुभयो, त्यहाँनिर श्राप हालिदिनु भयो भनेर हामी थाहा गर्न सक्छौँ। हामी हेर्नेछौँ त्यो पद। यहाँनिर हामी हेर्छौँ भने उत्पत्ति 3 अध्यायको 13 देखि हेरौँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस् भनेको छ। हेर्नुहोस् त, सर्प पनि पहिला के थियो? उड्न सक्थ्यो रे, गुड्न सक्थ्यो रे, जताततै चल्न सक्थ्यो रे। जब उसले पाप गर्यो परमेश्वरको विरुद्ध, त्यहाँनिर लुसिफरको ले के गर्यो, त्यहाँनिर लुसिफरले सर्पलाई प्रयोग गर्यो, सर्पले आफूलाई के गर्यो त, त्यहाँनिर लुसिफरको उसमा आफूलाई के समर्पण गर्यो होइन। अनि त्यसपछि त्यो लुसिफरले गरेको कारणले गर्दा के भयो, सर्पले पनि श्राप पायो। अनि सर्पले के गर्नु पर्यो, घिसेर हिँड्न पर्यो। अनि सर्पले के खानु पर्छ, माटो खानु पर्यो। जति पनि सर्प कहाँ पस्छ, माटोको डुलभित्र छिर्छ छिरेन, छिर्छ नि। हामी देख्न सक्छौँ परमेश्वरले श्राप दिएको कारणले गर्दा सर्प पनि के भयो, श्रापित हुनु पर्यो। 15 पदमा हेरौँ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुचाउनेछ र तैँले त्यसको कुर्कुच्चा दस्नेछस्। अनि सर्पले जहिले पनि के मान्छे तोड्न आउँछ, अनि मान्छेले मार्ने बेला के गर्छ, त्यो पैतालाले टेकेर त्यसको टाउका टेक्ने कोसिस गर्छ होइन, गर्छ। अनि यहाँ मेरो चाहिँ पहिलोचोटि के भएको छ, सुसमाचार प्रचार भएको छ। अब येशू ख्रीष्टै आउनुपर्छ, त्यो दुष्टलाई चाहिँ कुल्चनको निम्ति, त्यो दुष्टलाई चाहिँ सखा पार्नलाई चाहिँ येशू ख्रीष्टै आउनैपर्छ भन्ने कुराको यहाँ प्रतिज्ञा हामी देख्न सक्छौँ है। पहिलो सुसमाचार बाइबलमा उत्पत्ति 3:15 देख्न सक्छौँ। अब 16 पदमा हेरौँ है। स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ भनेको छ। हेर्नुहोस् त के भनेको छ, परमेश्वरको विरुद्ध पाप गरेको कारणले गर्दा यो नारीले के गर्यो, सजाय पायो। पापको ज्याला के हो, मृत्यु हो। पुरानो करारमा हेर्छ भने पाप गर्ने बित्तिकै मान्छे मर्नु पर्थ्यो, तर परमेश्वरले नयाँ करारमा आएर के गर्नुभयो त, क्रिस्टको बलिदानद्वारा तपाईँ र म मर्नु पर्दैन। तपाईँ र म क्रिस्टको रगतद्वारा हामीले क्षमा पाइसकेका छौँ, हामीले अनुग्रह पाएका छौँ। हामी मर्न पर्ने थियो, नरक जान पर्ने थियो, हामीले क्रिस्टको अनुग्रह पाएका कारणले गर्दा अब हामी मर्नु पर्दैन। हामीले क्षमा चाहिँ माग्नुपर्छ, हामीले आफ्नो गल्तीको स्वीकार चाहिँ गर्नुपर्छ, हामीले परमेश्वरलाई मौका दिनुहोस् भन्नुपर्छ, अनि परमेश्वरले तपाईँ मलाई मौका दिनुहुन्छ। अनि यहाँनिर यो स्त्रीले गर्दाखेरि के भयो त, आफैले खनेको खाल्डोमा आफै पर्न गयो भनेको हामी देख्न सक्छौँ। ऊ के भयो, सुत्केरी हुन पुग्छ। सुत्केरी भएपछि उसलाई धेरै पीडा हुन्छ। यो के छ त, परमेश्वरको विरुद्ध पाप गरेको कारणले गर्दा, परमेश्वरको विरुद्ध आवाज उठाएको कारणले गर्दा परमेश्वरले श्राप हालिदियो। परमेश्वरले सर्पलाई पनि श्राप गर्नुभयो, आदमलाई पनि श्राप दिनुभयो, अनि नारीलाई पनि श्राप दियो। अब आदमलाई कहाँ दियो त हेर्नुहोस् है त, 17 पदमा हेरौँ। त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस् भनेको छ। हेर्नुहोस् त के भनेको छ यहाँ, आदमलाई उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर, कसको कुरा सुन्यो त आदमले? स्वास्नीको, हब्बाको कुरा सुन्यो, अनि मैले नखा भनेको त्यो रुखको फल, असल र खराबको रुखको फल के गर्छ, खाइस्। अब त्यो जमिन के भयो, तेरो कारण श्रापित भएको छ। कसरी श्रापित भयो भनेर प्रश्न आउन सक्ला है। परमेश्वरले आदमलाई उत्पत्तिकै पुस्तक 1 अध्यायमा जाउँ त हामी, एक अध्यायमा, 1 अध्यायको 26 पदमा हेरौँ त, त्यहाँ के भन्छ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलल गर्ने सबै जन्तुहरूमाथि अधिकार गर भनेको थियो कि थिएन? गर भनेको थियो। उसले अधिकार गर्यो त? गरेन। उसले अधिकार गर्न सक्यो? सकेन। अनि परमेश्वर रिसाउनु भएर के गर्नुभयो त? श्राप दिनुभयो। बुझ्नुभयो? अनि त्यो कारणले गर्दा के भयो त? आदम श्रापित भए भन्छ। त्यही आदमको श्रापको रगतले गर्दा तपाईँ र हामी सबैजना के भएका छौँ? पापी भएका छौँ। हामी सबै के भएका छौँ? हाम्रो स्वभावहरू पापमय स्वभाव छ। आमाको गर्भदेखि नै हामीले त्यो रगतमा के लिएका छौँ?
पाप मिसाएर ल्याएका छौँ। अब त्यो पापलाई पखाल्न को चाहिन्छ? मात्र प्रभु येशू चाहिन्छ। येशूले कसरी पवित्र हुनुहुन्छ भन्ने प्रश्न आउन सक्ला। सारा संसारमा पिता परमेश्वरले हेर्नुभयो, कोही पवित्र भएन, कोही शुद्ध भएन, कोही निष्कोट भएन। अनि उहाँ यति धेरै पीडामा आए, अनि उहाँ यति धेरै के भयो त छटपटी। अनि उहाँले येशूलाई चाहिँ कन्या मरियमको कोखमा त्यो के गर्नुभयो, पठाउनलाई चाहिँ उहाँले के गर्नु, सहकार्य गर्नुभयो। अनि उहाँले अनि पवित्र आत्मा मिलेर येशूलाई के गर्नुभयो त, कन्या मरियमको कोखमा होइन, जसको विवाह नै भएको छैन, उहाँको कोखमा हालिदिनु भयो। अनि त्यहाँ गएपछि के भयो त, पवित्र आत्मा परमेश्वरले के काम गरिदिनु भयो, येशूलाई पस्ने बित्तिकै येशूमा भएका ती सबै पापलाई चाहिँ भित्रै आमाको गर्भमा के गर्यो, पवित्र आत्माले काटेर अद्वितीय तरिकाले के गर्यो, काम गरिदिनु, पाप जति काटेर फालिदिनु भयो। पाप फालेपछि येशू जन्मनुभयो। अनि येशू जन्मदा के हुनुभयो, उहाँ पवित्र हुनुभयो, उहाँ शुद्ध हुनुभयो, उहाँमा कुनै पनि के थिएन, खोट थिएन। त्यही भएर येशू के हुनुभयो, पवित्र हुनुभयो। अनि येशूलाई नै हामीले विश्वास गरेको कारणले गर्दा, येशूलाई नै हामीले हृदयमा राखेको कारणले गर्दा, उहाँले नै प्रभु र मुक्तिदाता भनेर हामीले उहाँलाई विश्वास गरेको कारणले गर्दा के हुन्छ, अब हामी पवित्र जाति भएका छौँ, हामी निजी प्रजा, हामी चुनिएका वंश, हामी राजकीय पुजारी हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। येशू नै हाम्रो लागि के गर्नुभयो त, बलिदान हुनुभयो। उहाँको पवित्र रगतले कलवरीको क्रुसमा लगेर पोखाउनु भयो। हाम्रो साटो उहाँले आफू के हुनुभयो, पापी बन्नुभयो। उहाँले पापै चिन्नु भएको थिएन, पापै जान्नुभएको थिएन, पापै गर्नुभएको थिएन, तर हाम्रो लागि उहाँले बेइज्जत सहनुभयो, हाम्रो लागि थुकाइ र पिटाइ सहनुभयो, हाम्रो लागि उहाँले लात खानुभयो, हाम्रो लागि उहाँको शरीरलाई धुजा धुजा बनायो, उहाँको शरीरलाई के गर्नु त, रगत ताम्बे बनाएर रगतै रगत हिसाबले कहाँ लग्यो त, कलवरीको क्रुसमा लगेर उहाँलाई दुई हातमा काटी र खुट्टामा काटी ठोकेर उहाँलाई के गर्यो, मानिसले मारिदिए। अनि त्यही रगतले आज हामीलाई तुवाइदिएको छ, त्यही रगतले आज हाम्रो निम्ति के सहारा भएको छ। अनि त्यो रगतको शक्तिलाई तपाईँ मैले विश्वास गरेपछि हामी के पाउँछौँ, मुक्ति पाउँछौँ, किनकि त्यो रगतमा के छ, जीवन छ, त्यो रगत चाहिँ पवित्र छ। अनि त्यही कारणले गर्दा अब हामी पापी होइनौँ, अब हामी धर्मी हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि आदम के भयो त, यसरी चाहिँ पापी भए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि आदमले के भयो त्यहाँनिर हेर्छ, श्राप पाएर के भनेछ, दुःखसँग उब्जनी खानेछस् भनेको छ। त्यसले तेरो निम्ति काँडा र सिउरीहरू उमार्नेछ, तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछ। परमेश्वर के भन्नु, तेरो श्रापको कारणले गर्दा म तँलाई के गर्नेछु, किसान बनाइदिन्छु। अब खेतीपाती गरेर तैँले खानुपर्छ, नमरुन्जेलसम्म तैँले दिनरात पसिना बगाउनुपर्छ। मरेपछि त कहाँ जान्छस्, मैले तँलाई माटैबाट ल्याएको हो, म तँलाई कहाँ लान्छु, माटैमा लगेर गाड्छु भनेर परमेश्वरले भन्नुभएको छ है। अनि परमेश्वरले के गर्नु, सबै कुराको ढाँचा दियो। मानिसको सुरुवात, मानिसको जीवनमा के हो गर्नुपर्ने, अनि मानिसको अन्त कसरी हुन्छ, सबै कुरा परमेश्वरले के गर्नुभयो, पहिलो कुराको ढाँचा बनाइदिनु भएको छ। तर अन्धकारको शक्ति दियाबलसले, लुसिफरले के गर्छ, यो ढाँचालाई बिथल्ने कोसिस गर्छन्। तपाईँ र मैले यो ढाँचालाई बिथल्ने होइन, तपाईँ र मैले ढाँचालाई के अरे बचाउने काम गर्नुपर्छ। यो ढाँचालाई तपाईँ र मैले सपार्नुपर्छ। यो जस्तो ढाँचा छ त्यही ढाँचामा तपाईँ र म चाहिँ चल्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ, हामीसँग धेरै पद छैन यहाँनिर। 27 पदमा भन्छन्, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी भनेको आदम र हव्वा। यहाँ कुनै पनि माता झाङ गिर्जा आङसाङ हुङ भनेका छैनन्, कुनै पनि धर्मगुरुको नाम दिएको छैन, कुनै पनि धर्मगुरुको श्रीमतीको नाम दिएको छैन। यहाँनिर येशूको नाम पनि छैन, पिता परमेश्वरको नाम पनि छैन, पवित्र आत्मा परमेश्वरको नाम पनि छैन। यहाँनिर पिताको श्रीमती थियो भने पनि छैन। नर भनेको आदम हो, नारी भनेको हव्वा हो भन्ने कुरा थाहा छ। अब यहाँ हव्वा कसरी हो भनेर प्रश्न आउन सक्ला। उत्पत्ति 3 अध्यायमा हेरौँ हामी। हामी दुई अध्यायमा हेरौँ। दुई अध्यायमा त्यहाँ 20 पदमा हेरौँ, अन्तिममा भन्छ, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री होइन नारी बनाउनु भई मानिसका ल्याउनु भयो भनेर भन्दछ। हेर्नुहोस् त, परमेश्वरले के गर्नुभयो? आदमको लागि सहयोगी बनाइदिनु भयो। अनि यही सहयोगी नै यहाँ के हो त? नारी हो भन्छ। नर भनेको आदम, नारी भनेको हव्वा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो पिता को थियो त्यहाँनिर? आदम। अनि पहिलो आमा को थियो त्यहाँनिर? हव्वा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। यहाँनिर कुनै पनि झुटाको कुराहरू गरेका छैनन्, आदम र हव्वा थियो भन्दछ। अनि परमेश्वरले पहिलेदेखि नै के गर्नुभयो? सृष्टि गर्दा पुरुष र महिला सृष्टि गर्नुभयो। एउटा पुरुषको लागि एउटा महिला र एउटा महिलाको लागि एउटा पुरुष हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यसले हामी बुझ्न सक्छौँ परमेश्वरको विरुद्ध बहुविवाह के हो त? पाप हो। परमेश्वरको विरुद्ध त्यहाँनिर हामीले एउटा श्रीमती भएर अर्को श्रीमती बिहे गर्छौँ, त्यो ठुलो पाप हो भन्ने कुरा थाहा गर्न सक्छौँ। 28 पदमा हेरौँ, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अब पहिलोमा हामी हेर्छौँ नि परमेश्वरले आदमलाई के गरेको थियो? अधिकार दिनुभएको थियो है। अब यहाँनिर परमेश्वरले गर्दा अधिकारको साथसाथ अब नियन्त्रण पनि गर भनेको छ, वशमा पार, आफ्नो बनाऊ भनेर भन्दछ है। के केलाई बनाऊ भनेको छ भने माछाहरूलाई, पन्छीहरूलाई, जीवित प्राणीहरूलाई पनि अधिकार गर, यिनीहरू पनि के गर्छ? खान सक्छौ भनेर भन्नुभयो। 29 पदमा हेरौँ, अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सब फलका रुखहरू दिन्छु। रुख पनि परमेश्वरले दिनुभयो, ती तिमीहरूले आहारका निम्ति हुनेछन् भनेको छ। हेर्नुहोस् त यहाँ के गर्छ यो? खानाको निम्ति हो भनेको छ है। 30 पदमा, अनि पृथ्वीको हरेक पशु, आकाशका हरेक पन्छी र जमिनमा चलबल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ तिनीहरूको आहारका निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो। अनि खानेदेखि लिएर सबै कुरा के गर्नुभयो? परमेश्वरले जुटाउनु भयो। उहाँ चाहिँ जुटाउनु हुने परमेश्वर, यो हिरे परमेश्वर हुनुहुन्छ भनेको हामी थाहा गर्न सक्छौँ। 31 पदमा हेरौँ, आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ परेर बिहान भयो छैटौँ दिन। छैटौँ दिनमा मानिस बनाइसक्नुभयो, मानिसलाई अधिकार पनि दिनुभयो, नियन्त्रण गर भनेर पनि भन्नुभयो। अनि हामी हेर्छौँ अब सातौँ दिनमा परमेश्वरले के गर्नुहुन्छ? यसरी आकाश मण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिद्धिए। आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्धाउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। परमेश्वरले के गर्नुभयो त? आराम गर्नुभयो। भनेको मतलब तपाईँ र म कुनै पनि मेसिन होइन है। मेसिन त कहिले काहीँ बिग्रिन्छ भने हाम्रो शरीर बिग्रिन्छ, बिग्रिँदैन? बिग्रिन्छ। हामीले 6 दिनसम्म आरामले काम गर्नुपर्छ, सातौँ दिनमा आराम गर्नुपर्छ। विश्राम हामीलाई आवश्यकता छ भनेको हामी थाहा गर्छ। परमेश्वरले तपाईँलाई मलाई रोबोट बनाउनु भएको छैन। तपाईँलाई मलाई परमेश्वरले के गर्नुभयो? मानिस बनाउनु भयो। उहाँले हामीलाई इच्छा हालिदिनु भएको छ, सो इच्छा हालिदिनु भएको छ। हामी के हो? स्वतन्त्र प्राणी हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँलाई मैले विश्रामबारे दुईवटा कुरा सिक्न पाउँछु। एउटा थाकेको शरीरलाई विश्राम मिल्छ भने अर्को कुरा के हुन्छ त? हामी थाकेको दिनमा परमेश्वरकोमा गएर मण्डलीमा गएर हामी वचन सिक्छौँ, वचनबाट हामी उत्साहित हुन्छौँ। हामी के हुन्छौँ त? बासी हुँदैनौँ, हामी ताजा हुन्छौँ, हामी झन् उत्साहित हुन्छौँ, जोसिलो हुन्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यो विश्राम कहाँ पाउँछ? येशूमा मात्र पाउँछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ भन्दछ 3मा, अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो भन्छ। अनि कतिजनाको प्रश्न आउन सक्छन्, के हामीले हाम्रो मण्डलीको सङ्गति शुक्रबार गरे हुन्न? के हामीले शनिबार गरे हुन्न? के आइतबार गरे हुन्न भनेर भन्लान्। अनि कतै भन्छ होइन होइन शनिबार नै गर्नुपर्छ, बाइबलले त के भनेको छ, शनिबार मात्रैको त्यहाँनिर सबात दिनलाई चाहिँ विश्रामको दिन मान भनेर भनेको छ भन्थ्यो भन्ला है। तर उत्पत्ति पुस्तकमा के भनेको छ, परमेश्वरले हरेक दिनलाई के गर्नु भइसक्यो, पवित्र पारिसक्नु भइसक्यो है। त्यो हाम्रो के हो, आफ्नै इच्छा हो, हाम्रो त्यो आफ्नै के हो त, यो हामीले त्यहाँनिर निर्णय गर्नुपर्छ। परमेश्वरको लागि हरेक दिन के छ त, पवित्र छ है। तर बाइबलमा हामी हेर्छौँ भने के छ, आइतबारको दिन त्यो उनीहरूले रोटी भाँचेका छन्। आइतबारको दिन किन भन्दा प्रभु येशूले बौरी उठ्नुभएको दिन हो भनेर हामी थाहा गर्न सक्छौँ। इजरायलीहरूले विशेष गरी शनिबार चाहिँ सबात मनाउँथ्यो अनि आइतबार चाहिँ के गर्थ्यो त, परमेश्वरलाई दिने समय थियो, तयारीको समयमा बिताउँथ्यो भनेर हामी थाहा गर्न सक्छौँ। अनि आज हामीले वचनबाट के हेर्दैछौँ भने परमेश्वरले के गर्नुभयो त, सबै कुराको सुरुवात गर्नुभयो है। त्यहाँनिर मानिसले केही पनि सुरुवात गरेको छैन, कुनै पनि वैज्ञानिकले बनाएको छैन। जति नै हामी छ नि त्यो ग्याप थ्योरीका कुराहरू अनि यो बिग ब्याङ थ्योरीका कुराहरू अनि जति नै डाइनोसर्सको कुराहरू छन्, यो के छ त भन्दा यो कति कुराहरू छन् भने मान्छेको के हो त आफ्नै काल्पनिकहरू हुन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। हामीले अयुबको पुस्तकमा हेर्छौँ कतिचोटि त्यहाँनिर डाइनोसर्स जस्तो कुरा भेट्न सक्छौँ, कतिचोटि हामीले ड्रागन जस्तो कुरा भेट्न सक्छौँ, कतिचोटि हामी त्यहाँनिर के गर्छौँ ठुल्ठुला अजिङ्गरहरू जस्तो भेट्न सक्छौँ हामीले त्यहाँनिर तुलना गर्छौँ भने। तर हामीले हेर्छौँ भने बाइबलमा हामी त्यो धेरै जस्तो कुराहरू हेर्छौँ भने के छ त त्यहाँनिर मानिसले भनेका कुराहरू छैनन्, त्यहाँ पनि परमेश्वरले भनेको कुराहरू छन्। अनि यो सबै अहिले भनेका कुरा छन् मान्छेको के त मनगढन्तेको कुराहरू, मानिसले काल्पनिक सोच बनाएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि त्यहाँनिर बाइबलमा हेर्छौँ भने ग्याप थ्योरी भन्ने कुराहरू बताएको छ, त्यहाँनिर धेरै ग्याप थियो भन्ने कुराहरू थाहा गर्न सक्छौँ है। परमेश्वरले त्यो आकाश मण्डल र पृथ्वी बनाएपछि त्यहाँ कति दिनमा बनायो, के के बनायो भन्ने त्यो के छ त ग्याप छन् भन्ने कुरा मान्छेले भन्छन्। तर हामी चाहिँ त्यस्ता कुरामा लाग्दैन। हामी केमा लाग्छौँ? परमेश्वरको वचनले जे भन्छ, बाइबलले जे सिकाएको छ हामी त्यसलाई विश्वास गर्छौँ है। हामी कुनै पनि वैज्ञानिकको कुरालाई विश्वास गर्दैनौँ, कुनै पनि मानिसको कुरालाई विश्वास गर्दैनौँ, हामी कुनै पनि मनगढन्ते कुरा, दन्ते कथाहरू, कथालाई हामी विश्वास गर्दैनौँ। मात्र हामी कसलाई विश्वास गर्छौँ त? परमेश्वरको जीवित वचन बाइबललाई, पवित्र बाइबललाई, येशूलाई, पिता परमेश्वरलाई, पवित्र आत्मा मात्रै विश्वास गर्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आउनुहोस्, हामी अन्तिममा आएका छौँ, हामी प्रार्थना गर्नेछौँ र आज हामी यो वचनलाई यहीँ राख्नेछौँ। येशू प्रभु, हामी धन्यवाद भन्छौँ, तपाईँले सुरुदेखि नै हामीलाई ढाँचा दिनुभएको छ, बनावट गर्नुभएको छ, अनि तपाईँले एउटा नियम कानुन र त्यो तपाईँको एउटा प्रभु सिस्टम जसलाई हामी प्रणाली भन्छौँ त्यो दिनुभएको छ। हामी प्रार्थना गर्छौँ तपाईँको बनावट, तपाईँको ढाँचालाई हामी कुरूप नबनाऊ भनी हामी तपाईँलाई प्रार्थना गर्छौँ। सारा संसारका मानिसले तपाईँको बनावट, तपाईँको ढाँचा, तपाईँको नियम र कानुन बुझेको होस् र तपाईँको विरुद्ध नगएको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। जसले वचन सुन्नुभएको छ प्रभु, उहाँलाई आशिष उनको निगाहमा तपाईँले सहायता गर्नुहोस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। जसले सुन्नुभएको छैन उहाँलाई सुन्ने मन हृदय दिनुहोस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती।